दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अरूका गल्ती कमजोरीहरू औल्याउँदै जाने, अरूका अपराध कर्महरू औल्याउँदै जाने, अरूलाई समाचारबाट नाङ्गे झार पार्ने हैसियत बनाएका कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहिया आफै असुरक्षित भएको महसुस गरिरहेका छन्। अहिलेको अवस्थामा कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहिया चर्चित मिडियाकर्मीका रूपमा गनिन्छन्। उनी हैसियतदार व्यक्तित्व पनि मानिन्छन्। मिडियाको आवरणमा अन्य विभिन्न खालका ठेक्कापट्टाहरू र कारोबारहरूलाई आफू अनुकूल बनाउन सफल हुँदै आएको यो विषयमा पनि कैलाश सिरोहिया चर्चित पात्र रहेका छन्। आफू अनुकूलको गतिविधिको निम्ति जो सुकै पनि लाग्दछ, तर मिडियाको आवरणमा अन्य ठेक्कापट्टाहरूलाई आफू अनुकूल बनाउने काममा कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहिया विशेष रूपमा चर्चित रहेको कुरा केही वर्ष अगाडि चर्चित उद्यमी अजय सुमार्गीले आफ्नै कार्यालयको कार्यकक्षमा विशाल पत्रकार सम्मेलन आयोजना गरेर भण्डाफोर गरेका थिए। त्यो पत्रकार सम्मेलनको एक मात्र उद्देश्य थियो कि कैलाश सिरोहियाका कुकृत्यहरूको भण्डाफोर गर्नु। उनले सार्वजनिक गरेका जति पनि क्रियाकलापहरू थिए जो कैलाश सिरोहियासँग जोडिएका थिए, ती क्रियाकलापहरू बारेमा कैलाश सिरोहियाको तर्फबाट प्रतिवाद भएको पाइएन। आफ्नो तरिकाले गर्नु बेग्लै कुरा हो। सप्रसङ्ग जुन जुन सन्दर्भमा अजय सुमार्गीले कैलाश सिरोहियामाथि आरोप थोपरेका थिए, ती आरोपहरू बारेमा कि कैलाश सिरोहिया अहिलेसम्म बोलेको पाइएको छैन। पछिल्लो पटक अरू क्षेत्रमा भन्दा पनि विशेष गरी रवि लामिछानेलाई कैलाश सिरोहियाले कान्तिपुर पब्लिकेसनका प्रकाशनहरू मार्फत सहकारी प्रकरणमा लखेटेको लखेटै गरेको पाइयो। एउटा मात्र होइन, फलोअप समाचारका रूपमा ती लखेटिँदै गए। लखेटिँदै जाने क्रममा आखिर सहकारीमा रवि लामिछानेको संलग्नता कतै पनि पुष्टि हुन सकेको पाइँदैन। सहकारीबाट कानुनको प्रक्रिया नपुर्याएर रूपन्देही जिल्लामा सञ्चालित भइरहेको सहकारीले रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखियो। त्यो पनि ब्याङ्कमा रवि लामिछानेका कुनै पनि डकुमेन्टहरू नराखेर खाता खोलेको र त्यही खातामा रकम जम्मा गरेको देखियो। प्रहरी प्रतिवेदनमा अनुसन्धानबाट प्रहरीले लेखेको विवरण यति हो। यो विवरणको आधारमा रवि लामिछाने दोषी हुन् कि होइनन्, यो दाबी कसले गर्ने? दाबी गर्ने भनेको सम्बन्धित निकाय हो जसले उजुरी दर्ता गर्ने हो अथवा अनुसन्धान गर्ने हो। अनुसन्धान गर्ने पक्ष भनेको प्रहरी वा सरकारी वकिल। सरकारी वकिलको सबैभन्दा सर्वोच्च संस्था हो महान्यायाधिवक्ता कार्यालय। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेको नाममा कुनै पनि जिल्लामा फौजदारी अभियोगमा उजुरी नरहेको भनेर क्लिन चिट रवि लामिछानेको हातमा पुर्याइसकेको छ। गृहमन्त्री भएको कारणले गर्दा उनलाई क्लिन चिट दिइयो भन्ने आधारमा सोचौँ भने पनि अरू धेरै छन् मन्त्री ओहदामा बस्दा बस्दै पनि पक्राउ परेका छन् भने रवि लामिछानेलाई गृहमन्त्री भएकै कारणले उनले गरेका अपराध कर्महरू पनि माफी गर्नुपर्छ अथवा प्रहरीले अनुसन्धानको दायरामा तान्न सक्दैन भनेर भन्न सकिने अवस्था हुँदैन। तर यहाँ कान्तिपुरको तर्फबाट रवि लामिछानेलाई लखेट्ने कामले निरन्तरता पाउँदै गयो। अन्तत सर्वोच्च अदालत समेत जोडिएको र कान्तिपुर पब्लिकेसन लगायत केही सञ्चारकर्मीहरू पनि जोडिएको अडियो टेप प्रकरणले कान्तिपुर पब्लिकेसनलाई अलि उग्र बनाउन उत्प्रेरित गर्यो। त्यसपछि जो उग्रता कान्तिपुर पब्लिकेसनका तर्फबाट कैलाश सिरोहियाजीले देखाउनुभयो, त्यसपछि उहाँको नागरिकता प्रकरण चर्चामा आयो। कैलाश सिरोहियाजीका नागरिकता कतिवटा छन्, यो प्रश्न उठिरहेको छ। सञ्चार माध्यममा बर्गेल्ती छ। काठमाडौँ जिल्लाको पनि नागरिकता छ, धनुषा जिल्लाको पनि नागरिकता छ। धनुषा जिल्लाबाट उहाँले प्राप्त गरेको नागरिकता नम्बर अर्कै व्यक्तिको नाममा पनि जारी भएको देखिन्छ, त्यही नम्बर। त्यसरी एउटै नागरिकता नम्बर दुईजना व्यक्तिका नाममा जारी हुनुमा सम्बन्धित नागरिकताधारीको त्यहाँ केही कैफियत देखिन्छ कि देखिन्न, केही कमजोरी देखिन्छ कि देखिन्न, यो आधारमा छानबिन हुने क्रममा धनुषा प्रहरी कार्यालयले आफूलाई पक्राउ गर्छ कि भन्ने असुरक्षा भाव कैलाश सिरोहियाजीमा पैदा भयो। जो मानिसले गल्ती नै गरेको छैन उसले मलाई पक्राउ गरिन्छ कि भनेर आतङ्कित बन्नुपर्ने अवस्था हुँदैन। किनभने कुनै पनि व्यक्ति जब गल्ती गरेको हुन्छ, जब कमजोरी उसबाट भएको हुन्छ, त्यसपछि मात्र उसको विरुद्धमा प्रहरीले पक्राउ जारी गर्छ कि अथवा कतैबाट कुनै किसिमको हमला हुन पुग्छ कि भन्ने खालका त्रास हुन्छन्, मनोदशा आतङ्कित हुन्छ। त्यो आतङ्क अहिले कैलाश सिरोहियाजीमा घर गरेको छ। त्यही अन्तर्गत कैलाश सिरोहियाजीले सर्वोच्च अदालतमा मलाई पक्राउ गरिने सम्भावना छ, मलाई पक्राउ नगर्नु भनेर अन्तरिम आदेश जारी गरी पाऊँ भनेर रिट निवेदन लिएर पुग्नुभयो। सर्वोच्च अदालतमा हिजो मङ्गलबार सुनवाई भयो। मङ्गलबारको सुनवाईमा सर्वोच्च अदालतले पक्राउ नगर्नु भनेर आदेश त गरेन, तर के कति कारणले कैलाश सिरोहियालाई पक्राउ गर्न खोजिएको कारण पेश गर्नु भनेर गृह मन्त्रालय र धनुषा जिल्ला प्रशासन कार्यालय जहाँबाट नागरिकता जारी भएको थियो र जुन नागरिकता विवादास्पद बनेको छ त्यो जिल्ला प्रशासन कार्यालयको नाममा कारण देखाउ आदेश जारी भएको छ। यो कारण देखाउ आदेश जारी भइसकेपछि स्वाभाविक रूपमा पक्राउ गर्न मिल्दैन भन्ने मान्यता पनि भएको छ। तर धनुषा जिल्ला प्रशासन कार्यालय जहाँ कैलाश सिरोहियाको विरुद्धमा नागरिकताबारे अनुसन्धान गरियोस् भनेर जो उजुरी परिसकेको छ, त्यो उजुरीका दौरानमा कैलाश सिरोहियालाई बुझबुझारत गर्न जिल्ला प्रशासन कार्यालयले झिकाउन सक्छ, बयान लिन सक्छ। ती कामहरूमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्दैमा रोकिनुपर्ने अवस्था रहँदैन। त्यसकारण पनि कैलाश सिरोहियाले आफूमाथि अब पक्राउ पुर्जी जारी हुँदैन भन्ने कुरामा ढुक्क हुनुपर्ने अवस्था छैन। तर कैलाश सिरोहियाले एक किसिमबाट हेर्नु के पर्छ भनेपछि सर्वोच्च अदालतमा जुन रिट दर्ता गर्नुभयो त्यो रिटले आफू विरुद्धको अनुसन्धान होस् भनेर कैलाश सिरोहिया स्वयं सर्वोच्च अदालतमा पुगेको रूपमा पनि लिन सकिन्छ। सर्वोच्च अदालतले थालनी गरिसक्यो। एकातिर गृह मन्त्रालयसँग के हो कैलाश सिरोहियाको नागरिकता प्रकरण, अनि धनुषा जिल्ला प्रशासन कार्यालयलाई पनि यही कुरो सोध्यो सर्वोच्च अदालतले, के हो कैलाश सिरोहियाको नागरिकता प्रकरण। यी दुवै ठाउँबाट जवाफ आइसकेपछि सर्वोच्च अदालतले निर्णय देला नै। तथापि सर्वोच्च अदालतले निर्णय दिनुभन्दा पहिले देखिएको, सत्तामा आएको, प्रचारमा आएको स्वयं कैलाश सिरोहियाले विभिन्न निकायहरूमा आफ्ना नागरिकता प्रमाणपत्रका फोटोकपीहरू पेश गर्ने क्रममा पेश गरेका प्रमाणका आधारमा भन्नुपर्दा कैलाश सिरोहिया काठमाडौँ जिल्लाका नागरिक हुन् कि धनुषा जिल्लाका नागरिक हुन् प्रश्न उठेको छ। किनभने कैलाश सिरोहियाको नाममा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट पनि नागरिकता जारी भएको छ, धनुषा जिल्ला प्रशासन कार्यालयबाट पनि उहाँको नाममा नागरिकता जारी भएको छ। उहाँको वास्तविक नागरिकता कुन हो प्रश्न त उठ्यो। यो सँगै मैले अघि पनि चर्चा गरिसकेँ, धनुषा जिल्ला प्रशासन कार्यालयबाट अर्कै व्यक्तिले प्राप्त गरेको नागरिकताको नम्बर र कैलाश सिरोहियाजीले प्राप्त गरेको नागरिकता नम्बर एउटै हुन पुगेको छ। यो कसरी हुन पुग्यो? यो मेरो गल्ती होइन, यो मलाई नागरिकता दिने जिल्ला प्रशासन कार्यालयको कमजोरी हो, कैलाश सिरोहियाजीको दाबी छ। त त्यो दाबी अन्तर्गत पनि चर्चामा आइरहेको विषय के छ भनेपछि सम्बन्धित धनुषा जिल्ला प्रशासन कार्यालयले जारी गरेको कैलाश सिरोहियाजीको नामको नागरिकतामा सम्बन्धित जिल्ला प्रशासनको कार्यालयको कर्मचारीको कुनै पनि दस्तखत छैन भन्ने कुरा पनि आइरहेको छ। यो पनि विवादित विषय भयो। यो सँगै कैलाश सिरोहियाजीले आफ्नो प्रेस विज्ञप्ति पनि सार्वजनिक गर्नुभयो। त्यो प्रेस विज्ञप्तिमा उहाँले नागरिकता प्रमाणपत्र प्राप्त गरेको मिति जो उल्लेख गर्नुभएको छ र उहाँले आफ्नो उमेर जो उल्लेख गर्नुभएको छ त्यो आधारमा उहाँको उमेर नै पुग्दैन जुन मितिमा उहाँले नागरिकता प्राप्त गर्नुभएको थियो। नागरिकता प्राप्त गर्ने उमेर नपुग्दै उहाँले नागरिकता कसरी प्राप्त गर्नुभयो? यी विभिन्न कारणले गर्दा विवादित हुन पुग्नु भएको छ।
काम गर्ने क्रममा त्रुटिहरू हुन्छन्, यो गम्भीरतापूर्वक सबैले ध्यान दिनुपर्ने कुरा हो। जिल्ला प्रशासन कार्यालयको तर्फबाट पनि कमजोरी हुन सक्छ, सम्बन्धित नागरिकताधारी व्यक्तिबाट पनि कमजोरी हुन सक्छ, अथवा नागरिकता प्रमाणपत्र जसले प्राप्त गर्ने हो उसलाई विवादमा धकेल्नको निम्ति पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयका नागरिकता जारी गर्ने कार्यालयका कर्मचारीहरूले पनि यो बदनियत देखाउन सक्छन्, उनीहरूबाट पनि कमजोरी हुन सक्छ, मानवीय त्रुटि हुन्। मिति उल्लेख गर्दाखेरि एउटा अक्षर मिस्टेक भयो भने त्यहाँ मानवीय त्रुटिले काम गरिरहेको हुन्छ। त्यसकारण यस्ता त्रुटिहरू गम्भीरतापूर्वक मननीय हुनुपर्छ। कसैले यस्तो कमजोरी प्रदर्शन गरेको छ भने त्यसलाई नाङ्गे झार पारेर लखेटिरहने जुन प्रवृत्ति सञ्चार माध्यमका नाममा सञ्चारकर्मीहरूबाट भइरहेको छ, यो सरासर गलत प्रवृत्ति हो। यो प्रवृत्तिलाई निरुत्साहित गरिनुपर्छ, हतोत्साहित गरिनुपर्छ र यसलाई सच्याएर अगाडि बढ्न सक्नुपर्छ। उदाहरणको निम्ति म के उल्लेख गर्न चाहन्छु भने कतिपय नागरिकता चर्चामा आइरहेका हुन्छन्। नागरिकतामा बाबुको भन्दा छोराको उमेर धेरै देखिन्छ, आमाको भन्दा छोराको उमेर धेरै देखिन्छ। त्यो नागरिकता प्राप्त गर्नेको कमजोरी हो अथवा नागरिकता जारी गर्ने सम्बन्धित निकायको कमजोरी हो। निश्चित रूपमा भन्न सकिन्छ नागरिकता जारी गर्ने निकायको कमजोरी हो, तर लखेटिन्छ को त भनेपछि नागरिकता प्राप्त गर्ने व्यक्ति। जसरी अहिले कैलाश सिरोहियाजी लखेटिन थाल्नुभयो, लखेटिने क्रममा उहाँले आफूलाई असुरक्षित महसुस गर्नुभयो, असुरक्षित महसुस गरेर उहाँले सर्वोच्च अदालतमा सुरक्षाको माग गर्न पुग्नुभयो, मलाई पक्राउ गरिने सम्भावना छ भनेर पुग्नुभयो, पक्राउ नगरियोस् भनेर आदेश जारी गरी पाऊँ भनेर पुग्नुभयो। हो, यही कुरा अरूको हकमा भइदिएको भए कैलाश सिरोहियाजीले कुन रूपमा आफ्नो सञ्चार माध्यमलाई दुरुपयोग गर्नुहुन्थ्यो? यति बेला कैलाश सिरोहियाजीले आत्मसमीक्षा गर्नुपर्छ। आफू सिसाको घरमा बस्ने, अरूलाई त्यो घरभित्रबाट ढुङ्गा प्रहार गर्ने प्रवृत्ति सरासर गलत हो। त्यो प्रवृत्तिले आफूलाई कुनै पनि दिन सङ्कटमा फसाउँछ, सङ्कटको सामना गर्नुपर्छ। त्यो ढुङ्गाको प्रहार आफ्नो टाउकैमा निशाना पर्न सक्छ भन्ने कुरातर्फ सबैले सचेततापूर्वक काम गर्नुपर्छ। यसपटकको कैलाश सिरोहियाजीको जो असुरक्षाको अवस्था हो, यो अवस्थाले सृजना गरेको र दिएको सन्देश यही हो। यो सन्देशबाट सबै सचेत बन्न जरुरी हुन्छ। हस्, धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।